अहिले केपी शर्मा ओली पनि मतदाताको घर घरमा पुगिरहेछन्। त्यसै क्रममा सुकुम्बासी समस्याले ग्रसित मतदाताहरू भन्दैछन्, तपाईँलाई पटक पटक जितायौँ, हामीले लालपुर्जा पाएनौँ, किन यस्तो भयो भन्दाखेरि केपी शर्मा ओली भन्दैछन्, हामी त त्यो दिन लागिरहेको, कहिले कानुन ल्याएर रोक्छ, फेरि बनाउँछौँ, फेरि दिन लाग्छौँ, कानुन ल्याएर रोक्छ। के भन्दैछन् केपी ओली?
सर, म एउटा कुरा गर्न चाहन्छु, किनभने हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई सुकुम्बासी जग्गा नम्बर किन भएको छैन? सर, किन यस्तो? नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खोइ त तपाईँले 4-5 पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएछ तपाईँले बुझ्नुभएको छ यो कुरा?
अब खै बुझेको छौँ छैन, बुझ जाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
सुन्नु, धेरैपल्ट आयोग बनायो, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिराखेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका छौँ।
अब त्यो पनि होस् सर, हामी गरिब दुखीहरू बेरोजगारी भएको छौँ, हामी रोजगारी पनि दिनु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, हामी काम गर्नु पर्यो, खाएर पर्नु पर्यो।
यी सबै शीर्षकका पैसा कसले तिरे?
जनताले।
जनताले। पैसा जनताको, गर्ने स्थानीय निकायको, फुर्ती गर्ने सांसद, जसको त्यहाँ कुनै पनि रोल हुँदैन, कुनै पनि रोल हुँदैन।
अनि त्यसो भए सांसदको काम चाहिँ के हो त?
हो, यी होइन,
किन उठ्ने चुनाव? विकास नि गर्ने होइन, जनताका आवश्यकता नि परिपूर्ति गर्ने होइन भने।
केही पनि त्यसको काम।
स्वागत छ।
हजुर नमस्कार।
अब चुनाव आउन 25-26 दिन बाँकी छ। यो सरकार चुनावको तीव्र तयारी गरिरहेछ। अब नेताहरू उम्मेदवारहरू जनतामा भेटघाट गरिरहेछन्। औपचारिक घर दैलो कार्यक्रम त गरेका छैनन्, तर भेटघाटमा पनि त्यो किसिमको उत्साह देखिया छ नयाँ पार्टीहरूमा अलि बढी। हिजो रवि लामिछाने बुटवलमा कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रम गर्ने अनुमति दिएन, आज रोक लगायो। के गर्दैछन् उम्मेदवारहरू?
यो निर्वाचन आचार संहिताका विपरीतमा कसैले क्रमभङ्ग गरेको छ भने त्यो रासोपाले,
कसरी?
किनभने अहिले यसरी ठुला कार्यक्रमहरू गर्नु, प्रचार प्रसार गर्नलाई 4 गतेदेखि 18 गतेसम्मको कार्यक्रम छुट्याइएको छ। व्यक्तिगत रूपमा भेटघाट गर्न होइन, कार्यकर्ताहरूको भेटघाट, एउटा सभा सम्मेलन यस्तै हो, त्यही न्युले जो सम्पर्कमा रहने जनताको बिचमा जानलाई उम्मेदवार 3-4 जना 5 जना जाने होइन, टकटक भेट्ने कामहरू हुन्छ। त्यो परम्परागत रूपमा पुराना पार्टीहरूका नेताहरूले त्यही काम गरिरहेका छन्। अनि मान्छे के भन्छ भने यिनीहरूको पार्टीमा त जब 12 जना छन् यार, 10 जना छन् भन्छन्। उनीहरू आफ्ना भोटरहरू र आफ्ना त्यहाँका स्थानीय कार्यकर्ताहरूसँग निर्वाचन सम्बन्धी तयारी गरिरहेका छन्। हेर्नुहोस् है, निर्वाचन आचार संहिताले नि के भन्छ भने होर्डिङ बोर्ड के अथवा चुनाव चिन्ह, माइकिङ, स्पिकर यताउति राखेर बोल्न गर्न, भिडभाड गर्न, त्यो यताउति गर्नलाई निर्वाचनले अहिले वर्जित गरिएको छ। यद्यपि निर्वाचनका उम्मेदवारहरू आइसकेर पहिला महिनौसम्म प्रचार प्रसार गरिन्थ्यो सबै ठाउँ, अनि महिनौसम्म प्रचार प्रसार गर्दाखेरि त्यो खर्च चाहिँ यति बढी हुने भयो कि नेताहरूको, यो चाहिँ पुराना दलका नेताहरूले चाहिँ किन गरे भने नि उनीहरूको आफ्नो खर्च हुने चुनावमा होइन, सिलिङ छ 33 लाखको, 33 लाख दैनिक खर्च हुने, दैनिक क्या दैनिक होइन। अनि त्यो भए पछाडि यिनीहरूले चुनावको प्रचार प्रसार अवधि कम गर्यो भने, किन उनीहरूसँग त सबै कार्यकर्ताहरू सबै ठाउँमा को कसका कहाँ कहाँ के के जम्मै छ नि त सर्कुलेसन होइन, जनवर्गीय सङ्गठनहरू छन्, टोल टोलमा सुधार समितिहरू छन्, प्रशिक्षण कार्यक्रम, मतदाता के परिचयात्मक कार्यक्रम यताउति के के भनेर राखिदिँदाखेरि पुग्छ हेर्नुहोस्। र संरक्षण गर्ने भए पछाडि नेताले आफ्नो चुनाव खर्च ज्यादा भयो, बल्ल बल्ल घुस खाएर कमाएको पैसा खर्लप्पै जनताले मासु खाएर सिद्ध्याउने भयो भनेर उनीहरूले यो कार्यक्रम अवधि छुट्याए। हेर्नुहोस् है, यो कहिलेदेखि
मैले कार्यक्रम अवधि त छोट्याएँ, तर यी रासपाका चाहिँ नेताहरू के घर दैलो गर्न गएका हुन् र जनता स्वतःस्फूर्त रूपमा आए त उनीहरू त यसो सामान्य भेटघाट गर्नै गएको त।
पढ्नु म होइन सुन्नुहोस् न, म तपाईँलाई भन्छु। अनि त्यसपछि के भयो भने कार्यक्रम त्यो भइसके पछाडि उनीहरूले के गरे भनेदेखि त्यो यो कार्यक्रमको अवधि छुट्याए, किनभने मासु भात खाएर पैसा सिधाइदिनु भयो नि त, उनीहरूले त धेरै दुःख गरेर खाएको नि त, रिक्स हुन्छ नि त घुसखाने पैसामा त, जागिरै जान सक्छ, सधैँका लागि बदनाम हुन सकिन्छ, हाई रिस्कको पैसा हो नि त घुसको पैसा भने त होइन। बरु इमान्दारिताको पैसामा रिस्क हुँदैन, इमान्दारीपूर्वक कमायो होइन, नियमअनुसारको कर तिर्दियो, सक्यो, कसले जेल हाल्ला नि छैन, के गर्ला नि छैन होइन, आनन्द छ। तर यो करप्सन गरे पैसामा चाहिँ हाई रिस्क छ। हेर्नुहोस्, करप्सन गर्ने ठाउँ नै जान सक्छ, बदनाम नै हुनसक्छ, जम्मै जान्छ। त्यो भएको हुनाले यिनीहरूले त्यसरी कमाएको पैसा सिद्धिन्छ भनेर समयावधि घटाए, हेर्नुहोस् है। अनि अब रासोपाको कुरो रह्यो। अहिले रासोपा अस्ति मात्रै खुल्या पार्टी एक, दोस्रो जेनजी आन्दोलन, तेस्रो कहाँ कार्यकर्ता को छ के छ, जनवर्गीय सङ्गठनहरू छैनन्। अब जनवर्गीय सङ्गठन पनि निर्वाचनभन्दा अगाडि नै तयार गर्नु छ। त्यही भएर रासोपाले ऱ्यापिड फोर्स गठन गर्दै होइन, त्यहाँ यताउति गरेर जनवर्गीय सङ्गठनको रूपमा उसले त्यो तयारी गर्दै हिँडेको छ। हेर्नुहोस्, त्यो तयारी गर्न भनेर ऊ जाने। अब रासोपाले चाहिँ के गर्यो भनेदेखि चुनावमा काहीँ कतै कोही हिँडेको छैन होइन, अरू पार्टीहरूबाट रासोपाको नेता को आउने रे भने पछाडि सबै जनता ती, अनि त्यस पछाडि गएर भिडभाडमा त जो पनि फेरि थपिहाल्छ नि। र रासोपाको अहिले पूर्ण रूपमा फुल फेज कार्यक्रमहरू सञ्चालन भएका छन्। हेर्नुहोस् है, चुनावमा रासोपा घन्टीमा भोट हाल्न मान्छे आतुर छ। आतुर भएको मान्छे आफ्नो नेता जोसुकै होस् उम्मेदवार उठ्यो रे भने पछाडि त्यसलाई चिन्न पनि भेर्न पनि, अनि रवि लामिछाने बालेन शाहहरूलाई चिन्न पनि हेर्न पनि होइन, दुवैकै किसिमले मान्छेहरूको अहिले बजारमा भिड छ। यद्यपि यो खोजी खोजी आएको मान्छेले नेता मात्र खोज्दैन, चिन्न पनि खोजी खोजी हान्छ होइन। त्यही भएर रासोपाको साह्रै राम्रो माहौल छ। यिनले अन्टसन्ट नबोल्यो भनेदेखि राम्रै भोट लिएर आउँछन्।
अहिले अब रासोपाको त रवि लामिछानेको त अलि आक्रामकै उनको शैली छ, उनले त्यही प्रस्तुत गरिरहेछन्।
अब बिचमा
बालेन शाह नम्रै बोलिरहेछन्, खासै धेरै तपाईँको एजेन्डा के छ भन्दाखेरि हाम्रो घोषणापत्र आउँछ त्यस पछाडि हामी बोल्छौँ भन्दैछन्। त्यस्तै दमकमा केपी शर्मा ओली पनि अहिले मतदाताको घर घर पुगेका छन्। उनलाई पुग्दाखेरि त्यहाँ हिजो सुकुम्बासीहरूले पनि खोइ त हाम्रो लालपुर्जा किन दिनु भएन, तपाईँ पटक पटकलाई जितायौँ त भन्दाखेरि हामीले दिँदै थियौँ, फेरि प्रक्रियामा गएर अड्क्यो, फेरि कानुनले अड्काइदियो, त्यस्तै यावत कुरा भनिरहेको थिए। अनि त्यो सँगसँगै यो दमकमा विकास कसले गरो, मैले यो बनाएँ त्यो बनाएँ भनिरहेको थिएँ। अहिले यो प्रतिनिधि सभा सदस्य उम्मेदवारहरूले यो विकासको एजेन्डा किन बेचिरहेछन्, तपाईँ कसरी हेर्नुहुन्छ?
हो, यी फटाहरूलाई हेर्नुहोस् है, मान्छे नभन्नु है यिनीहरूलाई, यी फटाहरूलाई फटा यसकारण यी फटाहरूलाई के भन्यो भनेदेखि नि कुन पदमा म उठ्दैछु भन्ने कुरो थाहा छैन।
किन?
नम्बर 1 खड्गप्रसाद गिरीलाई थाहा छैन, नम्बर 2 टिके महतोलाई थाहा छैन। मैले दुईवटा काङ्ग्रेस र एमालेका बिम्ब लिएको। 3400 जनालाई म कुन पदमा चुनाव उठ्दैछु भन्ने कुरो थाहा छैन। 3600 छन् यहाँ, प्लस 200 जना चाहिँ मैले छोडिदिएको। साह्रै अहिले तपाईँको वित्तीय के त्यो सामाजिक सञ्जालमा काहीँ कतैबाट नभेट्या हुनाले मका नआइपुग्या पनि हुनसक्छ, मान्छे होलान् भनेर मैले 200 जना छुट्याएको छु। उनीहरू चाहिँ जनताको प्रतिनिधि भएर प्रतिनिधि सभामा गएर त्यो प्रतिनिधिले गर्नुपर्ने काम गर्छु भनेर लागि परेका मान्छे ती पनि होलान् है।
200 चाहिँ।
त्यो 200 जना चाहिँ राख्या मैले छुट्याएको आफैले। यद्यपि मैले देखेको छैन, मैले अलिकति हो कि हो कि भन्ने मान्छेमा एकजना मात्र देखेको छु, युवराज सङ्ग्रौला। उनका अभिव्यक्तिमा के छ भने सदनमा हामी केही मान्छेहरू अब राज्यको चिन्तन भएका मान्छेहरू जानुपर्छ है भनेर आह्वानै गरेका थिए उनले होइन। अनि मैले उनलाई स्वीकारे नै हो, तर जनताले मलाई स्वीकार्दैन भन्ने थाहा पाए पछाडि छोड्दै आएको म। हेर्नुहोस् है, सदनको प्रतिनिधि सभाको प्रतिनिधि सभा सभासद अर्थात् विधायकको काम के भन्ने कुरो 3400 जनालाई थाहा नै छैन। उनीहरू के भन्दैछन्, म बाटो बनाउँछु, म विकास गर्छु, तेरो टोलको बाटो बनाइदिन्छु, उताको बनाउँछु, यो बाटो पिच गर्छु, त्यहाँ पुल हाल्छु भन्दैछ। यो काम कार्यकारीको,
अनि त्यो जनतालाई आवश्यक छ नि,
जनतालाई आवश्यक छ त बनाइदिने मान्छे पनि त अर्कै छ नि।
अनि सांसदले बनाउने होइन हिजोका दिन त,
कहाँ त्यसले बनाउने, त्यही त जनताको पैसाले बनाउने हो।
अनि सांसदले बाटो बनाइदियो भनेर जनता खुसी छन् त।
हो, त्यो फटा त जनतालाई थाहा नै छैन कि।
अनि फलानु सांसदले यहाँको पुल बनाइदियो, अर्कोले यो बाटो पिच गरिदियो, यता बाटो खनिदियो।
एउटा कुरो छ नि, अर्कोले बनाइदियो भने आमाले भात, सुन्नु न, आमाले भात पकाएर राखिन्, त्यस पछाडि भात बाहिर लिएर आइसके पछाडि आमाकोले गोठमा काम पनि गर्न जानुपर्ने थियो। छोराछोरीहरूलाई त्यो परबाट आएको काकाले छ नि, ए मलाई अलि हतार छ, यतापट्टि काम गर्न बाँकी छ, यी बुढाहरूलाई भात पस्किदिएन भनेर भने होइन। अनि त्यो पलारको काकाले भात पस्किदिए होइन। अनि बुढाहरू जम्मैले के भन्न थाल्यो भने हामीलाई काकाले भात दिए, हामीलाई काकाले भात दिए भनेर भने। यति हो जनताले भने। हेर्नुहोस् है, तपाईँको म तपाईँलाई बजेट लिएर आउँछु। हेर्नुहोस्, यो रातो किताब, यो हाम्रो सरकारको होइन, कान्छो सरकारको मेरो पालिकाको रातो किताब हो यो,
के हो यो? पुरै रातो रातो किताब छ त। मण्डन देउपुर गाउँपालिका नगरपालिका।
नगरपालिकाको। हेर्नुहोस् है, यो 80-81 को लागि बजेट हो। म तपाईँलाई अब यो विकास निर्माण कसले गरो भन्दाखेरि यी नेताहरूले उ गर्छन्, म पैसा कसले तिर्या म भन्छु है त। म यो चाहिँ अनुमानित बजेट हुन्छ, यसमा अनुमानित त जम्मैले लेखेर राख्छन्, उठेको पैसा म भन्दै जान्छु है त। यहाँ योभन्दा अघिल्लो सालको चाहिँ आएकै पैसा हुन्छ कि एकुरेट आएको पैसा हुन्छ। हेर्नुहोस् है, एकुरेट आएको पैसामा चाहिँ पैसा शुद्ध लेखिएर आएको हुन्छ। जस्तो अनुमानितमा के छ भनेदेखि 13 करोड 90 लाख रुपियाँ पैसा चाहिँ हामी आन्तरिक राजस्वबाट उठाउँछौँ भनेर के उसले घोषणा गर्यो। आगामी वर्षमा हाम्रो आन्तरिक तर्फबाट 13 करोड 90 लाख रुपियाँ पैसा सङ्कलन हुन्छ भनेर भन्यो उसले होइन। जस्तो एकीकृत करबाट हामी 1 करोड 50 लाख उठाउँछौँ भनेर भन्यो उसले होइन। अनि 15 लाख 2 हजार होइन 20,000 भने पछाडि 1 करोड 50 लाख 20 हजार रुपियाँ पैसा उठाउँछौँ भनेर भन्यो होइन। हामी 45,000 घरबारबाट उठाउँछौँ, 5 करोड रुपियाँ पैसा 72-72बाट उठाउँछौँ भनेर यसरी उसले राख्यो होइन। यो चाहिँ अनुमानित भयो, तर ठ्याक्कै उठ्या पैसा भनिदिन्छु है म तपाईँलाई, यो पढेरै भन्छु है म। अब यो पैसा कसको तपाईँहरूलाई म पत्ता लगाउनुहोस् हेर। एकीकृत सम्पत्ति कर मार्फत 48,19,604 रुपियाँ 48 पैसा। हेर्नुहोस् है, घर बहाल करबाट 4,80,203 रुपियाँ, 72-72 अन्तर्गत 5,87,07,884 रुपियाँ होइन। अन्य प्रशासनिक खर्चबाट 4,80,203 रुपियाँ, नक्सा पास दस्तुरबाट 30,050, यो परारको है, भोलि पोहोरको होइन, परारको चाहिँ पैसा भन्नुपर्छ यसलाई, किनभने पोहोरको बजेट बनाउनुभन्दा अगाडि नै अघिल्लो सालको चाहिँ पैसा लेखेको यो होइन। नक्सा पास दस्तुर भन्यो, अनि सिफारिस दस्तुर होइन 33,14,958 रुपियाँ, व्यक्तिगत घटना दर्ता गरेर होइन 7,46,450, नाता प्रमाणित दस्तुर गरेर होइन 1,15,610 रुपियाँ, प्रशासनिक दण्ड जरिमानाबाट 7,28,248 रुपियाँ, व्यावसायिक करबाट 1,15,10,281 रुपियाँ पैसा यो बजेट भन्नुभन्दा योभन्दा अघिल्लो सालको नेट उठेको पैसा, नेट क्यास है। अनि त्यसपछि गएर अर्को राजस्व बाँडफाँड तर्फबाट हेर्नुहोस् है, बाँडफाँड तर्फबाट पैसा कति आयो भनेदेखि सङ्घीय राजस्व बाँडफाँडबाट यसमा चाहिँ प्राप्त हुने मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क को भाग सरह स्थानीय निकायले पाउने पैसा, जनसङ्ख्याको आधारमा भूगोलको आधारमा यो पाइन्छ है। यो पाउने पैसा 8 करोड 3 लाख होइन 9,936 रुपियाँ। प्रदेश राजस्व बाँडफाँड प्राप्त हुने सवारी साधनको कर मार्फत मण्डन देउपुर नगरपालिकाले पाएको रकम 2 करोड 6 लाख होइन 27,570 रुपियाँ। हेर्नुहोस् है। अनि घर जग्गा रजिस्ट्रेसनबाट प्राप्त हुने, यो धुलीखेलमा गएर जनता छोराले रजिस्ट्रेसन गरे पछाडि 6,95,80,472 रुपियाँ। यो कसको आम्दानी?
नगरपालिका।
नगरपालिकाको आम्दानी। यो पैसा कहाँबाट? सरकारमा आएर सरकारबाट जाने। बाँडफाँड गर्दा के गर्छ? रजिस्ट्रेसन गर्दाखेरिको 60% स्थानीय निकायलाई, 40% प्रदेश सरकार र केन्द्रमा जाने। बुझ्नुहोस् है। अब केन्द्रमा गएका पैसाहरू यहाँ भ्याट केन्द्रबाट पनि कमाइ हुन्छ नि त, यी जम्मै केन्द्रीय पर्यटनको पैसा भयो, अन्तशुल्क भयो, भन्सार भयो, यिनीहरूबाट पैसा आए पछाडि त्यो पनि जनतालाई बाँडिन्छ। हेर्नुहोस् है, त्यो बाँडिँदाखेरिको सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान भन्छ, यसलाई अनुदान भन्छ है। स्थानीय निकायले चाहिँ अनुदान भन्छ। सङ्घीय सरकारले ऋण बोकेर खाएको पैसा भए पनि स्थानीयलाई दिए चाहिँ तिर्नु नपर्ने भएको हुनाले अनुदान भन्छ। हेर्नुहोस् है, वित्तीय समीकरण अनुदान, सशर्त अनुदान, यहाँ सुन्नुहोस् है, 11 करोड 78 लाख, हेर्नुहोस् है, अनि 22 करोड 39 लाख 49 904 के 4033 रुपियाँ। सशर्त अनुदानतर्फ पुँजीगततर्फ 9 करोड 39 लाख, त्यो होइन रहेछ, 93 लाख 91 हजार 959 रुपियाँ। सम्पूरक अनुदान भने सम्पूरक भने पालिकाले हाल्ने र माथिबाट हाल्ने गरेर 3 करोड 29 लाख 92 हजार 146 रुपियाँ विशेष अनुदान। अब यो मैले प्रदेश सरकारबाट पनि यस्तै छ है। अब 97 लाख 57 हजार सशर्त अनुदानतर्फ 2 करोड 20 लाख 97 हजार 451। सशर्त भनेको चाहिँ कस्तो हुन्छ भने आधी नगरपालिकाको आम्दानीले हाल्ने, आधी केन्द्रीय सरकारले हाल्ने गरेर आधी पैसा पठाउँछ, यसलाई आधी आधी हालेर मिलाउने भन्छ। यसो गर्दाखेरि यो बजेट कतिको बन्यो थाहा छ? मेरो पालिकामा अघिल्लो सालमा 90 करोड 9 लाख 14 हजार 233 रुपियाँको पैसा बजेट, त्यति पैसा जम्मा भयो, सो बराबर खर्च भयो।
बजेट बन्यो
यो 90 करोड विकास निर्माण मात्रै होइन है, फेरि त्यहाँ पालिकाले होइन 1 अरब जतिको बजेट बनाउँछन्, बजेट बनाउँदाखेरि त्यो 90 करोड मात्रै खर्च भएको, अरू सकियो।
एउटा पालिकालाई।
अब यसबाट त्यो पालिकामा बसेका कर्मचारीहरूले तलब खाने पुँजीगत खर्च पनि त्यही हो, मास्टर शिक्षकहरूले तलब खाने पनि त्यही हो, वृद्धहरूलाई भत्ता बाँड्ने पनि त्यही हो। सामाजिक सुरक्षा अन्तर्गत सरकारको अनुदान भन्छ, केन्द्रीय सरकारबाट अनुदान आउँछ, उहाँबाट अनुदान आउँछ, या वृद्धलाई बाँडिन्छ, सकियो काम। बुझ्नुभयो नि। अब यी सबै कुराहरूलाई तपाईँले हेर्दै गएपछि मोटामोटी 6-7 करोडको काम चाहिँ त्यहाँ जनताको बिचमा गरिन्छ, 7-8 करोडको विकास निर्माण। हेर्नुहोस् है,
90 करोडको बजेटमा।
यसमा 40% नै राख्नु न, 30-40 करोडको विकास हुन्छ। त्यसमध्ये 8-9 करोड रुपियाँ पैसा चाहिँ त्यो स्थानीय निकायको पैसाबाट गरिन्छ, आम्दानीबाट। अनि बाँकी रहेको 8-10 करोड रुपियाँ पैसा कति भनेदेखि अब 90मा 40% भने पछाडि कति हुन्छ? 50-60% त साधारण खर्चमा सिद्धियो,
साधारण खर्च भनेको तलब सलब यस्तै उस्तै भत्ता सत्ता गरेर
सबै सिद्धियो जम्मै। त्यो सिद्धिहाल्यो। त्यसलाई वृद्ध भत्ता दिने, पेन्सनको दिने, त्यो शिक्षकहरूको कर्मचारीको तलब, मसलन्द, कार्यालय सञ्चालन, यी जम्मै कुराहरू, गाडी साडी फ्युल तेल जम्मै गाराङगुरुङ गरेर साधारण खर्च भनेको त्यो कार्य सञ्चालन गर्ने बेला खर्च हेर्नुहोस्। अनि बाँकी रहेको विकास खर्च भनिन्छ। विकास खर्चमा के हुन्छ भनेदेखि सशर्त अनुदान मार्फत माथिबाट आएको पैसा र त्यो पैसा मिसाए पछाडि विकास खर्च। जस्तो काठमाडौँ उपत्यकामा चाहिँ 60-70% पुँजीगत खर्च हुन्छ, किनभने काठमाडौँमा यो अहिले मैले भने रजिस्ट्रेसन छ नि, दिल्ली बजार मालपोत कार्यालयमा 6वटा मालपोत कार्यालय छन् काठमाडौँमा, जसमध्ये एउटा मात्रैले 3 अरब 23 करोड 14 लाख 10 हजार 808 रुपियाँ पैसा गत वर्ष उठायो, एउटाले मात्रै। त्यसको यही समानुपातिकले जाँदाखेरि काठमाडौँ महानगरपालिका 20-25 अरब रुपियाँको के भयो बजेट भयो।
बजेट हो
घरबाल कर पनि पाइहाल्यो, दर्ता शुल्क यताउति सिफारिस नक्सा पास होइन, जम्मै यसमा त व्यापक हुन्छ नि त काठमाडौँमा होइन। अनि हर्जना जरिवाना यी जम्मै कुराहरू छ नि त त्यहाँ त। यी सबै कुराहरू गरेर यहाँ बढी पैसा हुन्छ। यो मैले एभरेज भएको हुनाले सरदर जम्मै पालिकालाई यो सरमा काफी हुन्छ, अर्थात् 700 अरब जति पैसा भए पछाडि हाम्रो साता देश सञ्चालन खर्च पुग्दो रहेछ। बाँकीको 3-4 अरब रुपियाँ पैसाको पुँजीगत खर्च भनिएको छ नि, त्यो पैसा भनेको चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारले होइन आफूले माथिकाले ती खाने तलब, भ्रमण भत्ता, गाडी घोडा होइन यी जम्मै सञ्चालन गर्ने, विदेश भ्रमण यी जम्मै गरेर यिनले त्यो पैसा सिद्ध्याउँदो रहेछन्, गाडी साडी किन्ने यताउति गर्ने जम्मै गरे पछाडि त्यसमा होइन त्यो सके पुँजीगत खर्चमा गयो। अब मैले तपाईँलाई भन्न खोजेको कुरो के हो भने यी सबै शीर्षकका पैसा कसले तिरे?
जनताले।
जनताले। जनताले कर तिर्दै गर्दाखेरि जस्तो मालपोत कार्यालयमा कर तिर्दाखेरि तपाईँलाई मैले एउटा भिडियो पनि छ मसँग लिएर आएको छु मैले धुलिखेलबाटै होइन। धुलिखेलमा के लेखेर राखेको छ भने धुलिखेल मालपोत कार्यालयमा सरक लिएर गएर रजिस्ट्रेसन शुल्क मार्फत गत वर्षको कार्य प्रगति विवरण भनेर राख्छ होइन। त्यस मार्फत रजिस्ट्रेसन मार्फत रु के प्रदेश स्थानीय निकाय र प्रदेश सरकारलाई जाने गरी बाँडफाँड हुने गरी 60% स्थानीय निकाय र 40% प्रदेश सरकारलाई जाने गरी रु 64 करोड 21 लाख 70 हजार 927 रुपियाँ 28 पैसा भनेर लेखो होइन। मसँग भिडियो छ, भिडियो चाहियो भने लिङ्कै दिउँला। मैले एउटा मोटामोटी अङ्क भने, तर 64 करोड हो, 1 अरब 4 करोड उठायो। अनि बाँकी रहेको अर्को लाभ कर अन्य आम्दानी भनेको रोका सोका यताउति गरेर रु 64 भए पछाडि 1 करोड 105 करोड बनाउनलाई कति चाहियो? 36 5 41 करोड हो होइन, 41 करोड अथवा 44 करोड होला। त्यहाँ 44 करोड रुपियाँ 61 र 44 होला, 61 र 44 गरेर 105 करोड छ।
46।
61 करोड रुपियाँ त्यो रजिस्ट्रेसनबाट भयो र 44 करोड रुपियाँ चान्चुन चाहिँ त्यो उठाएर 105 करोड रुपियाँ त्यसले उठायो। मैले कसलाई भने दिल्ली बजारले 314 करोड उठायो। यस्ता मालपोत कार्यालयहरू 135वटा छन् देशमा। हेर्नुहोस् है, त्यहाँबाट उठेको पैसाको रजिस्ट्रेसनको 60% स्थानीय निकाय ती जान्छ। अब मलाई भन्नुहोस्, त्यहाँ कोही कतै सांसदै नभए पनि केही नभए पनि तपाईँले गएर काभ्रे जिल्लाको मण्डनदेवपुरमा 1 करोडको जग्गा किन्नुभयो, 5 लाख रुपियाँ पैसा तपाईँले रजिस्ट्रेसन हाल्नुभयो, त्यो हाल्ने बित्तिकै कति पैसा आयो? 5 लाखको 60%, 6 5 30, 3 लाख रुपियाँ पैसा मण्डनदेवपुर गइसक्यो, गइहाल्यो।
3 लाख।
तपाईँले त्यहाँ रसिद काट्ने बित्तिकै गइहाल्यो। यो सरकारले बजेट मार्फत सम्बोधन गरे हुन्छ, तर जाने चाहिँ कहाँ?
स्थानीय
निकायमा। अब भन्नुहोस्, त्यो सांसदले हाले पैसा कि तपाईँले? कसले हाले? जग्गा कहाँको? मण्डनदेवपुरको। रजिस्ट्रेसन कसले गरे? धुलिखेल मालपोत कार्यालयले। अनि त्यसको पैसा रजिस्ट्रेसनको चार्ज कसले तिरे? तपाईँले। त्यो पैसा तिर्दाखेरि त्यो पैसा मार्फत 2 लाख रुपियाँ पैसा माथिकाले होइन प्लेन चढ्ने खर्च लगे, 3 लाख रुपियाँ पैसा सिधै त्यहाँ गयो। अब यहाँ सांसद जरुरत छ त्यो पैसा लिएर जानलाई? नियमले नै त्यही पैसा जाने भएपछि, भ्याट तिरेको पैसा नियमले नै त्यहाँ जाने भएपछि, मूल्य अभिवृद्धि करको पैसा त्यहीँ जाने, अन्तशुल्कको पैसा सिधै भाग्छ र त्यहीँ जाने भए पछाडि यहाँ नेताले न घटाउन पाउँछ न हटाउन पाउँछ, न उसले हाल्ने हो न कसैले तान्ने हो। बुझ्नुभयो? अब बुझ्नुभयो? कुरो बुझ्यो? अब यो पैसा लिएर गए पछाडि त्यो पैसा के गर्ने? त्यही ठाउँको विकास गर्ने। अब सांसदले गर्ने कि स्थानीय निकायले? पैसा जनताको, गर्ने स्थानीय निकायको, फुर्ती गर्ने सांसद, जसको त्यहाँ कुनै पनि रोल हुँदैन, कुनै पनि रोल हुँदैन।
अनि त्यसो भए सांसदको काम चाहिँ के हो त?
हो,
किन उठ्ने चुनाव? विकास नि गर्ने होइन, जनताका आवश्यकता नि परिपूर्ति गर्ने होइन भने।
होइन, केही पनि त्यसको काम केही नै होइन। जसरी सभासदहरूले के विधान बनाए संविधान बनाउँदैखेरि अथवा त्यो आर्थिक ऐन बनाउँदैखेरि के बनाए, आर्थिक ऐनको मालपोतको रजिस्ट्रेसनबाट मार्फत उठेका पैसाहरू कहाँ लिएर जाने? मालपोत कार्यालयबाट पैसा उठाउन पाइयो, रजिस्ट्रेसनमा पैसा लाग्यो, सोको पैसा मध्ये 40% पैसा प्रदेश सरकार र केन्द्रीय सरकारले ल्याउने, त्यहाँको 60% पैसा चाहिँ त्यहीँको स्थानीय निकायले विकास खर्च गर्ने भयो। त्यो विधान एकचोटि बन्यो नि, बस सकियो। अब अर्को विधान त्यहाँको सांसदले बनाइराख्नु पर्दैन, त्यो सिस्टमले पैसा त्यहीँ गइहाल्यो। हेर्नुहोस्, घरबाल कर उठाउँदाखेरि जुन स्थानीय निकायको जानेरीको छ उसले त्यही स्थानीय निकायमा सम्पत्ति कर, घरबाल कर, रजिस्ट्रेसन, त्यो दर्ता शुल्क, पञ्जिका अधिकारीहरूको सिफारिस लिने, वडाको सिफारिस, अनि यी सबै कुराहरू कसले तिर्छ? जनताले तिर्छ। कहाँ तिर्छ? स्थानीय निकायमा तिर्छ। त्यो पैसा कहाँ हुन्छ? स्थानीयमै हुन्छ। अब त्यो 40%बाट मास्तिर गए पछाडि स्थानीय निकायबाट तपाईँको 72 72 भन्ने एउटा शीर्षक छ, भनेको त्यहाँको प्राकृतिक स्रोत साधन, जस्तो मण्डनदेवपुरले मेलम्चीको गिटी बालुवा बेच्या पैसा, गाडीमाथि उठ्ने बित्तिकै टेन्डर लाग्यो, त्यो टेन्डरबाट उसले पैसा तिरे पछाडि सो रकमको पर्सेन्टको हिसाबले प्रदेश सरकार र स्थानीय सरकारको खातामा जान्छ। त्यहाँबाट आएको पैसा गयो एकैचोटि। तिर्या कसले? जनताले। कहाँको? त्यहाँ गिटी बालुवा थिएन भने पाउँदैन।
त्यो मण्डन देउपुरबाट पैसा निकालेर गिटी बालुवाको पैसा तिरिसके पछाडि उता मेलम्ची सिन्धुपाल्चोकबाट आउँछ नि, सिन्धुपाल्चोकका पैसा लिए पछाडि काभ्रेकोले लिन पाउँदैन, पाउँदैन। मण्डन देउपुरको लिइसके पछाडि पाँचखाल र बनेपाले लिन पाउँदैन, काठमाडौँ आउँदा पाउँदैन। भनेपछि जसको स्रोत हो त्यसैले पाउने, तर त्यो पैसा कसले तिर्या? अन्तिम उपभोक्ताले हो। गिटी र बालुवामा त जोड्यो नि त त्यसले जम्मै पैसा, होइन? त्यहाँ 3000 किन्छ मेलम्चीमा गिटी, 6000 किन्छ बालुवा, बालुवा लिएर आएर 21,000 बेच्छ, गिटी लिएर आएर 18,000मा बेच्छ। कसरी? 3000को बालुवा गिटी किनो, अनि 3500 रुपियाँ कर तिरो, 5000को तेल खायो, 3 3 6 5 11,000, 2000 रुपियाँ ड्राइभरलाई भत्ता दियो, हो, 13 2 15,000, अनि 13% भ्याट जोड्नुहोस् 16,000 भयो। 4,000 रुपियाँ पैसा त्यो गाडीको साहुले किस्ता तिर्नलाई र आफूलाई खानलाई उसले पैसा छुट्यायो। अब उसको बजार रेट 21,000 पुग्यो, हो हो। अनि तेलमा पनि कर तिरेको छ उसले, फेरि 5,000को तेल खाँदाखेरि 2,000 कर हो, हेर्नुहोस् करै हो नि त। अब यसरी 3,000को चिज, 3,000को तेल, 3,000को गिटी, 3,000को गाडीको डस्ट, गाडीलाई पनि त किस्ता बढी पर्या त गाडीको पनि 240% कर तिरेर हो नि त। 12 लाखको गाडी थियो भनेदेखि त त्यसलाई 5,000 बचत गर्नु पर्दैन थियो नि त, 3,000 बचत उठ्थ्यो नि त, 2,000 घट्थ्यो नि त। यी जम्मै शीर्षकहरू जम्मै कसले बिहोरो? अन्तिम उपभोक्ता जनताले बिहोरो। त्यो जनताले तिरेको पैसा कहाँ कहाँ खर्च गर्ने कानुनले बनाइदियो, त्यही कानुन बमोजिम जहाँको तहीँ पैसा जान्छ। भने पछाडि अब लान पाउँछ, न झिक्न पाउँछ सांसदले, न लान पाउँछ। बस के थप गर्छ त्यसले? बाँकीको 40%को बाँडफाँड गर्दाखेरि आफ्नो क्षेत्रमा बढी लान्छ, 60 त छुनै पाएन, बाँकी 40बाट बस्छ नि त। यिनले प्लेन चढ्या भएर होइन, यिनीहरू विदेश भ्रमण गएका भएर होइन, यिनले 2 लाखका दरले तलब खाएका भएर त सङ्घीय सरकारबाट त्यो पैसा त सिधिँदैन, सिधिन्छ उता भन्सार छुट्टै उठ्छ सङ्घीय सरकारले पाउने। विदेशी पर्यटक आयो भने दिनको $3 दरले 12 लाखको सरदर 20 दिन बस्छ भने 17 अरब उठ्छ, त्यो उसैले राख्छ। पासपोर्ट बेच्यो भनेदेखि एउटा पासपोर्टको 10,000मा बेच्छ, 7,500मा बेच्छ एउटाको। जिल्लाबाट बनाए 5,000 या केन्द्रबाट बनाए 10,000, हराएर बनाउँदा 12,000, एभरेजमा कति पर्छ?
केन्द्रबाट बना
7,500 पर होइन। त्यो 7,500का दरले बेच्छ। त्यो बनाउनलाई, त्यो किताब बनाउनलाई जम्मा दुई कति अस्ति 6-7 अरबमा बनाएको होइन, वर्षको 3 वर्षलाई बनाएको, एक वर्षमा 17 अरबको बेच्छ, 51 अरब उठ्दो रहेछ। खर्च लाग्यो कति? घुससहित खाँदाखेरि 8 अरब, घुससहितको हो नि त 8 अरब त होइन। जयबहादुर सिंह त बाउ कुर्दा दिन उहीँ पुगेको थियो नि त पेरिसतिर, होइन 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 भने अनि पोहोर त्यो मिलायो भनेर बजारमा हल्ला आएको हो कि होइन, पासपोर्टमा पैसा खायो भने होइन। भने पछाडि अब 8 अरबको बनाउँदाखेरि 51 अरबको बेच्न पुग्दो रहेछ, 3 वर्षको लागि बनाएको है, 3 वर्षको लागि बनाएको 8 अरबको बनाउँदाखेरि 51 अरबको बेच्दो रहेछ, एक वर्षमा 17 अरब। यो सब जनताले त्यही पैसा हाले।
जनताले।
अनि यो पैसामा पनि डाक्टर टिके महत आफ्नो गाउँमा योजना बढी बनाएर लाने। अनि अब तपाईँले भने सबैभन्दा फटा अर्को त्यो केपी ओली होइन, 3% भन्दा बढी पैसा दमकमा लिएर जाने चुनाव जित्नका लागि, अस्राले आयोजना बनाउने, अनि ठेदारसँग मिलेर भेउटाहरू उठाउने, भेउटाहरू उठाएर जग्गाको भाउ बढाउने, अनि रेलवे लिगको लागि छुट्टै बाटो बनाउनु पर्ने, त्यो जग्गा जनता छोराले किनिसके पछाडि उनीहरूका कार्यकर्ताले किने पछाडि अनि मूल्य निर्धारण गरेर गाउँलेसँग 3 अरबमा उठाउने बिघाको 3 लाखमा, सरकारलाई 1 करोड 3 लाखमा बेच्ने बिघाकै हो, त्यो भैरवा एयरपोर्ट टाइप यस्ता गर्ने। अनि यस्ता यस्ता काम गरेर नीतिगत र भ्रष्टाचार गर्ने त्यो उद्देश्यले काम गरेको छ। आफूले पैसा कमाएर खाएको छ। यो काममा निकासा गर्दाखेरि विकास निर्माण, कमिसनमा आधारित विकास निर्माण, अनि भोटलाई मध्यनजर राखेर सामाजिक सुरक्षा, यो नीति बोकेर पार्टी हिँड्ने जनता कहिले उम्लाउने? अनि जनता के भन्छ? नेताले मलाई गरौँ, गोजीको पैसा आफूले दिएर नेताले गरौँ भन्छ।
सभासदको काम यो जम्मै काम कसले गर्छ? अब केन्द्रीय विकास निर्माणको काम केन्द्रीय कार्यकारीले गर्छ, अर्थात् 25 सदस्यीय मन्त्रीमण्डलले। मन्त्रीमण्डललाई ले गर्न थालेका कामहरू बजेट बनाउँदाखेरि बजेट पास कसले गर्छ? विधायकले। बजेटमा विनियोजन गर्दाखेरि समानुपातिक वितरण र कानुन सम्बद्ध वितरण छ कि छैन त्यसको ज्वलन्त आवाज म उठाउँछु भन्ने सांसद तपाईँले सुन्नुभएछ? अहिलेसम्म सभासद त्यसरी भोटमा आए तपाईँले देख्नुभयो? देख्नुभयो? कोही छ?
देखाएको छैन।
त्यसकारण 3400 जना फटाहरू म सांसद उठेर विकास गर्छु भन्दैछन्। एक उसको काम त्यो। राज्यले आफ्नो पैसाले पुगेन भने के गर्छ? ऋण उठाउँछ। ऋण कतिमा उठाउने, कुन ब्याज दरमा उठाउने, त्यो लिने कि नलिने कार्यकारीको निर्णय हुन्छ एउटा हदसम्म। कार्यकारीभन्दा पनि माथि गएर एमसिसीमा सदनले पास गरौँ नाइ भनौँ कसैले। सांसदको काम के हो? राज्यको हितमा छ कि छैन? हितमा छ भने जनताले बुझ्ने गरी यो कारणले हितमा छ, यो कारणले अहितमा छ, हित बढी देखिया हुनाले पास गरियो भनियो कि होइन? हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरू नार लाएर भन्नुहोस् भनेर फाटे पास गरियो होइन? यस्तो पास त्यसको लागि म सदना छलफल गराएर मात्रै काम गर्छु भन्नु पर्यो। त्यो भन्यो। झन्झटिलो कानुनहरू यो यो छ, यो कानुनले गर्दा तपाईँहरूले दुःख पाइराख्नु भएको छ, हामी 10तिर गएर गर्नुपर्ने अवस्था राख्दैनौँ, 21 थरी कागजपत्रहरू जुटाएर मात्रै एउटा प्रमाणपत्र लिनुपर्छ भन्ने कुराको त्यो झन्झट राख्दैनौँ। तपाईँहरूलाई जति सक्दो सहज रूपबाट जनतालाई सेवा सुविधा पुग्ने र राज्यलाई पनि रेकर्ड राख्न सहज हुने गरी हामी व्यवस्थापन गर्छौँ भनेर कसैले भोट मागे तपाईँलाई थाहा छ? थाहा छ? झन्झटिला कानुनहरू हटाउँछौँ, आवश्यक पर्ने कानुनहरू थप्छौँ, ऐन नियमहरू बनाउँछौँ, तपाईँहरूलाई सङ्कट पर्ने ठाउँ राख्दैनौँ, तपाईँलाई कमाइ गर्ने अवसरहरू सिर्जना हुने उद्योगहरू बनाउन लाउँछौँ, आयात प्रतिस्थापन गराएर यही मान्छेलाई काम गर्ने वातावरण बनाउँछौँ, तपाईँको आय आर्जन तलबहरू 1 करोडसम्म 1 लाखसम्म खुवाउन सक्ने यही अर्थतन्त्र बनाउँछौँ। तपाईँहरूमध्ये 10 लाख मान्छेलाई ल्यान्ड क्रुजर पाडो चढ्न सक्ने हैसियतको बनाउँछौँ। हैसियतको ल्यान्ड क्रुजर पाडो 5 वर्षभित्र कम्तीमा 1 लाखवटा ल्यान्ड क्रुजर पाडो 3 करोड माथिका गाडीहरू नेपालमा चढ्न सकिने व्यवस्था मिलाउँछु भनेर अर्थतन्त्रमा गफ गरेको छ त्यसले कसैले? छ? 1 लाखवटा ल्यान्ड क्रुजर पाडो बेच्छु भनेपछि 1 लाखजना त ल्यान्ड क्रुजर पाडो किन्न सक्ने हैसियतका मान्छे बन्छन् नि त। त्यो हैसियत हामी बनाउँछौँ भनेर कसैले छलफल गरेको थाहा छ? नेपाली काङ्ग्रेसको गगन थापा तराईका 2 नम्बर क्षेत्रका निर्वाचन क्षेत्रहरूमध्येमा सर्लाही क्षेत्र नम्बर 4लाई सबैभन्दा उत्कृष्ट बनाउँछु, यो मेरो बाचा हो भन्छ। यो तुरुन्तै फिर्ता लिनुपर्छ त्यो फटाले, होइन भने त्यसलाई त्यो के अरे त्यो सर्लाही क्षेत्र नम्बर 4 का जनताले मात्रै भोट हाल्नु, अन्तका कसैले पनि काङ्ग्रेसलाई भोट नहाल्नु भन्नुपर्छ। मैले उसको निर्वाचन क्षेत्र बनाउनका निम्ति तपाईँले र मैले फुर्ती गर्ने, उसले त्यो फिर्ता लिनुपर्छ। उसले के भन्नुपर्छ? समान रूपमा हेर्न लायक 2 नम्बर प्रदेशका सबै निर्वाचन क्षेत्र म बनाउँछु भन्नुपर्छ। ऊ त प्रधानमन्त्री हुने हो नि त, ऊ सांसद भएर जाने होइन नि त। सांसदले पो हाम्रो क्षेत्रभित्रमा भएको ठाउँलाई राम्रो बनाउँछु भन्नु पर्यो, त्यहाँको प्रतिनिधि भएर, त्यो ठाउँको प्रतिनिधि भएको हुनाले हाम्रो यहाँको प्राथमिकताका आधारमा हामीसँग भएको स्रोतलाई पहिलो कुरा सबैभन्दा बढीभन्दा बढी जनतालाई यसको पहुँच पुग्ने अथवा सुविधा पुग्ने गरी विकास निर्माणमा प्राथमिकता त्यसरी निर्धारण गरेर अनि क्रमिक रूपमा विकास गरेर तपाईँहरूलाई सम्पन्न गराउँछु पो भन्नुपर्छ, होइन? 4 खरबको विकास बजेट आए पछाडि हामीलाई चाहिएको छ 19 खरबको विकास बजेट यही साल जम्मै जनताले माग्दा हामी पुँजीगत खर्च 3 खरबभन्दा खर्च गर्न सक्ने हैसियत छैन हाम्रो। त्यसकारण आवश्यकता सबै हुन्, तर सर्वाधिक आवश्यकलाई छनौट गरेर धेरैभन्दा धेरै जनतालाई सेवा सुविधा पुग्ने काम पहिला गर्छु, न कि भोटलाई। अहिलेकाले के गरे बजेट प्राथमिकता केमा दिए? बजेट कहाँनिर हाल्छन्? कहाँनिर आफ्नो बजेट के छ हो, कार्यकर्ता बढी छ। त्यही भएर कुनै ठाउँमा एउटा खोलोमा 300 मिटरमा 3टा पुल, होइन? त्यसलाई घुमेर जानलाई 10 मिनट ढिला हुन्छ भनेर उतिखेरै, अनि अर्काको क्षेत्रमा 1 घन्टा घुमेर जानुपर्छ बाढी आए पछाडि, नत्र खोला तर्नुपर्छ। हो त्यो ती सैना मैना भनेर हेऱ्यो भने छुट्टै होला, भरतपुरमा गएर हेऱ्यो भने रेणुदालकोमा आहा, सँगै जोडिएको नगरपालिकामा छ्या, कसले बनायो, कसले बनायो,
त्यहीँको नगरपालिकाले नगरेको नि, रेणुदालले त गर्यो नि त।
कसले? हो, रेणुदालको क्षेत्रमा चाहिँ 10 अरब 9 अरब रुपियाँ पैसा बोकेर धुन्धुकारी जाने, अनि सँगैको पालिकाले चाहिँ यो जम्मा 90 करोड रुपियाँ पैसा लिएर विकास गर्नुपर्ने, अनि 9 अरब रुपियाँ पैसाको विकास गरेका ठाउँमा चाहिँ र 90 करोडले गरेका काम बराबर हुन्छ? बराबर हुन्छ? एउटा कुरो के चाहिँ मान्नुहोस् भने नि, खड्ग प्रसाद गिरीको भन्दा धुन्धकारीले चितवन लिएर गएको पैसा सबैभन्दा सर्वाधिक सदुपयोग भएको छ है, यो चाहिँ भन्न पाइन्छ। किनभने रेणु दाहालले बाउले झेल गर्न लग्या भए पनि त्यो बजेटको पुरै कार्य सम्पादन गरिदिएको छ नि त। जे गर्नु त्यो काम गरिसके पछाडि कार्य सम्पादन भयो, कार्य सम्पादन भए पछाडि बिल भरपाई आयो, बिल भरपाई आए पछाडि फरफारक भयो, फरफारक भए पछाडि बेरुजु रहेन, उनले काम गरेन्, पालिका पनि उत्कृष्ट भयो, विकास पनि देखियो। यद्यपि त्यो विकास हामीलाई समानुपातिक वितरण गरे होइन, गलत गरेकै हो प्रचण्डले, तर रेणु दाहालले चाहिँ पाएको पैसाको सम्पादन गरे हो, यो भन्नु पाइन्छ। तर धुन्धुकारीले चाहिँ के उसले चाहिँ के गर्यो, धुन्धुकारीको बदमासी, रेणुको सहयोग, रेणुकोले चाहिँ क्षेत्र बनाउनु पर्ने, बाउछोरीलाई चुनाव जित्ने ठाउँ बनाएको, बनाउँदाखेरि किन खानु नि जित्ने ठाउँ भनेर राख्नुपर्छ भन्ने पछाडि उनीहरूले लगानी गरे। अनि अर्को ओलीले लिएर गएको ठाउँमा सबै भद्रगोल, त्यसकारण त दमक उत्कृष्ट भएन।
उत्कृष्ट सहर अरे त कहाँ गुइठा बाल्ने सहर हो? उनले त गुइठा भनेको त्यो परम्परा होइन, त्यो त पिछौडेपन भनिरहेछ।
अनि त्यसको कुरै नगरौँ न, त्यो फटाएको त्यस्ताको मान्छे कुरै न। मैले एक नम्बरको फटा भनेर भने ऊ विधायकै बन्न सकेको छैन, ऊ कार्यकारी नै बन्न सकेको छैन। अब भन्नुहोस्, अब ओलीलाई अथवा गगनलाई अथवा बालनलाई, बालनले त म विकास यहाँनिर यो गर्छु भनेको छैन है, समग्र देश भनेको छ नि।
उसले समग्र देश भनिरहेछ त।
हो, त्यो भन्ने नेतालाई मैले अहिले 200 जना भाग राख्दाखेरि त्यो पनि पर्न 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 खोज्छ है उम्मेदवार उठामा। आफ्नो क्षेत्रमा निर्वाचनको लागि धुन्धकारीले गोर्खा पनि खनायो पैसा, पोहोरको साल बढी पैसा गयो होइन। धुन्धकारीले गोर्खाबाट जिते पछाडि गोर्खामा अरू बेलाभन्दा बढी पैसा बढी आयोजना गयो होइन, गयो गएन। नुवाकोटमा टिके महत हुँदाखेरि बढी आयोजना परे होइनन्, अनि आठाने पौडेल हुँदाखेरि बुटौला परे होइनन्, परे होइनन्। अनि व्हाइट बडी हुँदाखेरि दमकमा एउटा खेल स्टेडियम भारत के चाइना गएर मागेर लिएर आएको, अर्को सिधै लिएर गएर कहाँ डडेलधुरामा विदेशीले बनाइदिने पनि माग्दै जाँदाखेरि कहाँ मागे, समग्र देशलाई मागेन। डडेलधुरामा बनाउने सेरेले काठमाडौँबाट चुनावका दिन नोमिनेसन गर्नलाई होइन के अरे वारिस पठाइदिने, उनी चुनाव जितेर आउने। ओलीले देशभरि घुमेर हिँडेर झापाबाट 52,000 ल्याउने, त्यसका लागि पैसा खर्च गरे होइन त्यो। तपाईँको र हाम्रो घाँस काटेर त्यहाँ बढिहाले होइन, घाँस काटे हो नि त। यो घाँस काट्छु भन्ने मान्छेलाई अब भोट दिनु हुँदैन, त्यसकारण ओलीलाई भोट दिनु हुँदैन। ओलीले कार्यकारी प्रमुख हुँदाखेरि ऊ समग्र देशलाई हेर्दैन, ऊ कहाँ हेर्छ? झापा हेर्छ। झापामा 3% बजेट खर्लपे खनाउँछ, अनि अन्तका जनताले को भाग काटेर लान्छ। त्यसकारण झापाली जनताले ओलीलाई भोट हाल, अनि झापादेखि बाहिरका कुनै पनि जनताले सूर्यमा छाप नलाऊ,
त्यसो भए
त्यस गर्नु होइन, ऊ क्षेत्रको लागि हेर्नु नि त। कार्यकारी हुन्छु म देश समग्र गर्छु भनौँ भने पो अब त्यसलाई हामीले समग्र देशको कार्यकारी बनाउने। राष्ट्रिय कार्यकारी भनेको 25 सदस्य हुन्छ यो नेपाल सरकार, त्यो देशको केन्द्रीय स्तरका विकास निर्माण गर्नलाई छुट्याइएको हो। हेर्नुहोस्, क्षेत्रीय विकास गर्नलाई प्रदेश, प्रदेशमा पनि कार्यकारी हुन्छ। त्यहाँ कार्यकारी भनेको त्यो प्रदेशको सरकार, विधायकले पाउँदैन नि। फेरि विधायकले कहाँ योजना पार्ने के गर्ने त्यो बारेमा छलफल गर्ने हो, विधायकले समानुपातिक वितरण गराउने हो, अनि त्यो सब समग्र प्रदेशको कार्यकारी हो। त्यसकारण उसले आफूले निर्वाचित भएको क्षेत्र हेर्न पाउँदैन।
पाइँदैन। यिनीहरूले निर्वाचन क्षेत्र हेर्ने भएदेखि मेयर उठ बाबा हो उहीँ गएर अनि यो यस्तो पैसाले विकास गर जनताको, नत्र
भनेपछि ठ्याक्क समग्रमा यो जुन तपाईँले यो बजेट पुस्तिका ल्याउनु भयो नि, यसको ठ्याक्कै आशय के हो, ठ्याक्कै बुझ्ने गरी।
यो एकदम आशय के हो भने विकास निर्माणका स्थानीय स्तरका विकास निर्माण स्थानीय पालिकाले गर्छ, त्यसको लागि जनताले विभिन्न शीर्षकबाट कर तिर्या हुन्छ, त्यही पैसाले त्यो ठाउँको विकास गर्छ। त्यसबाट केही भन्दा माथिका पैसाहरू आए पछाडि क्षेत्रीय विकास क्षेत्रीय कार्यकारी अर्थात् क्षेत्रीय सरकार प्रदेश सरकारले गर्छ, त्यो सांसदले गर्ने होइन। केन्द्रीय सरकार केन्द्रीय कार्यकारीले गर्छ, त्यो हुन्छ। त्यो फेरि केन्द्रीय कार्यकारी भनेको त्यो व्यवस्थापक मात्रै हो, त्यो क्षेत्रीय कार्यकारी भनेको पनि व्यवस्थापक मात्रै हो, त्यो फोरम्यान होइन, काम गर्ने त्यसले होइन, त्यसले राज्य संयन्त्रले काम गर्छ। त्यसको व्यवस्थापकीय सिओ भन्छ नि, सिओ हेड अफ चिफ, जस्तो हाम्रो भौतिक पूर्वाधार मन्त्रालय, पूर्वाधार सम्बन्धी विकासहरू जम्मै त्यहाँबाट गरिन्छ। सो विकासमा कहाँ कतिखेर प्राथमिकता दिने, कुनलाई कति चाँडो गर्नुपर्ने, कसरी त्यसलाई बजेट मिलाउनु पर्ने, त्यो व्यवस्थापन गर्ने काम भौतिक पूर्वाधार मन्त्रीको। त्यो मन्त्रीको हुन्छ, पार्लियामेन्टको सदस्य त हो, त्यो सदस्यबाट ऊ कार्यकारीमा परिणत भए पछाडि गर्छ, त्यो समग्र देशको कार्यकारी हो। त्यही भएर सांसदले मन्त्री प्रधानमन्त्री हुन पाइँदैन भनेर कराएको मैले यो कारण हेर्नुहोस् है, त्यो कार्यकारी सिओ हो, उसले त्यो समग्र राज्य हेर्नु पर्यो, उसले त निर्वाचन क्षेत्र हेऱ्यो। निर्वाचन क्षेत्र हेर्नु भनेको एक किसिमको घोटाला हो, अत्याचार हो, जनतामाथिको अपहेलना हो, जनतालाई जनता नभन्न चाहनु हो। त्यसकारण विकास निर्माणका कामहरू जहाँ अर्थमन्त्री भयो, जहाँ प्रधानमन्त्री भयो त्यसका विकास भयो, जहाँ अर्थमन्त्री भएन, जहाँ होइन सभासद मात्रै रह्यो, त्यहाँको जनताको काम कर तिर्ने मात्रै रह्यो। कर तिर्या पैसा उसले तिर्या कर पनि त्यो उसको गाउँको विकास भएन। उसले के का लागि पैसा तिर्या? आफ्नो गाउँको विकासका लागि। रजिस्ट्रेसन कसको लागि तिर्या? कहाँको जग्गाको तिर्या? त्यही स्थानीय पालिकाको तीको जग्गाको लागि तिर्या। उपभोग गर्दाखेरि भ्याट कहाँको मान्छेले तिर्या? त्यही मान्छेले तिर्या। भ्याटको शीर्षकबाट पाउने कर उसैले तीबाट तिर्या, अर्थात् मूल्य अवधित कर। अन्तशुल्क भनेर कहाँबाट तिर्या? तीको मान्छेले तिर्या, तीबाट लिएर आएर त्यहीँको पैसा। 72 72 भनेको त्यहीँको स्थानीय स्रोतबाट निकालेको, त्यही बेचेर आएको पैसा अन्तिम उपभोक्ताले तिरेको, त्यही ठाउँको विकास गर्न पर्ने छुट्याइदिएको छ जम्मै। त्यो सबै काम गरे पछाडि अझ यो बाँडफाँड गर्नलाई निर्वाचन क्षेत्रको अधिकार प्राप्त व्यक्तिलाई लिएर गएको हुनाले देशमा समानुपातिक वितरण भएन। त्यो वितरण नभएको हुनाले काहीँका जनता अति गरिब, काहीँको जग्गाको भाउ सुको छैन, काहीँका जनताले एक छाक पानी खान पाउँदैन, घटघट पानी खान पाउँदैन, काहीँको जनता म समृद्धशाली भनेर भ्रुक्क परेर घर भाडा मात्रै 10 लाख 12 लाख रुपियाँ पैसा उठाउन थाल्छ र त्यो 12 लाख रुपियाँ लिएर ब्याङ्कक गएर सपिङ गर्छ, दिनभरि तास खेलेर घरै बस्छ। उसले काम गर भन्दै टेन्सन हुन्छ, भाडा अर्काले काम गर्छ, भाडा बुझाउँछ, भाडा खाएर ऊ सुत्छ। अनि एक त क्षमतावान मान्छे काम नगरे पछाडि ability is nothing without opportunity, त्यो खेर गयो। अनि जसले दुःख गर्यो उसलाई खान पुग्दैन। अनि जो गयो होइन, जसले पैसा दुःख नगरिकन पैसा कमाउँछ, सहज पैसा कमाएको मान्छेको खर्च गर्ने ठाउँ छैन। अनि देउबा घरमा घरा मुनि पैसा डढे हेर्नुहोस्। अनि यो देशमा जनताले विदेशबाट आएको रेमिटेन्सभन्दा बढी नेपालीहरूले विदेश भ्रमण गरेर पैसा सिद्धियो। किन? जसको कमाइ छ उसलाई काम छैन, उसले के गर्छ त? घुम्नु नगएर कहाँ जान्छ त? काठमाडौँमा 6वटा घर छ, महिनाको 9 लाख भाडा आउँछ, अनि 2 दिन गएर थाइल्यान्ड घुमेर आउनलाई उसलाई रहर लाग्दैन, जाने के उसले कमाएको हो र? घरको मूल्य बढ्या बढै छ। हो हो, यस्ता कुराहरूलाई हामी यो कुरा व्यवस्थापन गर्छौँ। स्वास्थ्य क्षेत्रमा यसरी गर्छौँ, स्वास्थ्यमा भएका विभिन्न खर्चहरू जम्मै गएको त्यसलाई एकीकृत गरेर जनतालाई बढीभन्दा बढी फ्यासिलिटी पाउने गरी यसरी मिलाउँछौँ। बस्ती अनियन्त्रित भएका ठाउँलाई यसरी मिलाउँछौँ। बस्तीको विकास देशको समग्र विकासको रूपमा लिएर गएर हामी हिमाल पहाड हिमालतिर हामी 5वटा सहर बनाउँछौँ।
एउटा सहरमा 50,000 मान्छे राख्ने गरी बनाउँछौँ भन्नु पर्यो नि त। 50,000 मान्छेको आबादी सहितको एउटा सहर हामी हिमाली क्षेत्रमा बनाउँछौँ भन्नु पर्यो। अब पो हिमाली क्षेत्रमा हिउँदमा होमस्टेहरू चल्छ, अनि त्यहाँ भिजिटरहरू जान्छ। बडीमालिकामा तपाईँको एउटा सहर 10,000 मान्छे बस्ने सहर भयो भने बडीमालिका एकचोटि गएर तपाईँलाई होटलको व्यवस्था छ, खानपिनको व्यवस्था छ, तपाईँ घुम्न जानुहुन्न?
जाइन्छ।
अहिले पोखरामा गएर तपाईँ 4 दिन बसेर आउने, रारामा गएर किन नबस्या? तिल्जोमा पुगे पछाडि त्यही दिन फर्किनु पर्यो किन? छैन नि त बस्ने ठाउँ।
भनेपछि यस्ता नीति नियम बनाउने चाहिँ अहिलेको
हो, नीति नियम बनाउँछु म भनेर सभासद हुनुपर्ने। तपाईँहरूको समस्या यो हो, यसरी तपाईँको समस्या हल हुन्छ भनेर जनतालाई बुझाएर मेरो काम बाटो बनाउने होइन है। तपाईँले तिरेको पैसा यो हो, यो पैसाले तपाईँको बाटो बन्छ, त्यसलाई खबरदारी मैले गर्छ है, म तपाईँको प्रतिनिधि हो भनेर जनतासँग भोट माग्न पर्ने। अब यिनीहरू के गरे भनेदेखि मै हो विकास निर्माणको दाता नै मै हो, तपाईँलाई जे जति चाहिन्छ म मागिदिउँला भनेर त्यो के अरे त्यो देउसी भट्याउले भन्थ्यो नि, ए भन भन भाइ हो देउसी रे भने पछाडि के कति खान्छौ देउसी रे, ए मै मागिदिउँला देउसी रे भने जस्तो। अब कार्यकर्ताको काम देउसी रे मात्रै, नेता मै मागिदिउँला भन्छ, उसैले दिए जस्तो। दिने त घरबेटीले हो नि त, घरबेटीको जनता जसले कर तिर्छ। अब यहाँ देउसी भट्याउले मैले गरिदिएँ भन्ने भयो, हेर्नुहोस्। अनि यी जम्मै देउसियाका रूपमा यिनीहरूले गएर भट्याए। जनतालाई के भ्रम भयो भनेदेखि सांसद भएपछि त्यसले विकास गर्छ, जबकि सांसदको हातमा 5 करोड रुपियाँ पैसा दिउला भनेको थियो, त्यो पनि हामीले घोर विरोध गरेर यिनीहरूको बाढी खाने पैसा होइन है भनेर आन्दोलन गरेर अदालतबाट मुद्दा हालेर त्यो पनि खारेज गराइदिउँ। सांसदले विकास गर्ने होइन, महिनाको 2 लाख तलब हसुल गर्ने हो, हसुल गर्ने। त्यसले म विकास गर्छु भनेर गएको होइन, त्यो जागिर खान गएको हो। जागिर खान यो लोकसेवा आयोग पास गरे हो, भोट सेवा आयोग। लोकसेवा आयोग पास गर्ने ठाउँमा भोट सेवा आयोगबाट पास गरेर 2 लाख रुपियाँ मासिक भत्ता तलब, 11 किसिमका तलब भत्ता, त्यसबाट 2 लाख नगद सहित आम जनताको नमस्कार खाना निम्ति र मौका मिले मन्त्री भएर दाम कमाउन निम्ति भोट माग्न आएको हो। त्यो भोट सेवा आयोगबाट पास भएर जो आउँछ त्यसले दाम खान्छ, काम गर्ने होइन। अब काम त छ फेरि यसको, विधायकको रूपमा त काम छ नि त, सबैभन्दा महत्त्वपूर्ण काम हो नि त विधायकको जिम्मेवारी।
फेरि अहिले भर्खर काम छैन भन्नुहुन्थ्यो।
18 तहको सुन्नु सुन्नु सुन्नु, 18 तहको काम छ नि त। अब त्यसलाई काम गर्न दिँदैन, हुन्छ भने भयो हुन्छ भन्, हुन्न भनिस् भन्दै पार्टीबाटै निकालिदिन्छु भन्छ, त्यसले ताली ठोक्नु परिहाल्छ। गाउँको विकासको कुरा त्यसले कहाँ गर्न पाउँछ? पायो पायो। देवेन्द्र पौडेलले के कसले भने हाम्रो नेताले एमसिसी पास गरौँ भने होइन, हाम्रै नेतालाई जुत्ता माला लाउनु परे पनि हामी तयार छौँ, म एक मिनट पनि पार्टीमा बस्दिनँ भने होइन, पड्कायो त ताली। अर्को तपाईँलाई भनिदिइहालौँ, अझ सबैभन्दा जम्मै जनताले चिने ज्ञानेन्द्र शाही, धुन्धकारीका बाउछोरीलाई सत्तो शराब गरे पछाडि युट्युबमा के भयो? भाइरल भयो, हाइलाइटेड भयो।
हाइलाइट भयो।
हाइलाइटेड भए पछाडि जहाँ जाँदाखेरि पनि मान्छेले ज्ञानेन्द्र शाही आयो भनेर हात मिलाउनु थाले। हात मिलाएको देखे पछाडि राजेन्द्र ओलीले लिएर गएर टिकट दियो। हो, कसको? हलोको। हलोमा कसले सल्लाह दियो? हलो गएर जुम्लामा उठ्यो। जुम्लाका काङ्ग्रेसले माओवादीलाई भोट हालेन, हलोमा भोट हालिदियो। चुनाव सर्वाधिक मत लिएर आएर ज्ञानेन्द्र शाहीले जित्यो। ज्ञानेन्द्र शाहीले देश र विकासका गफ गर्दै थिए, गर्दा गर्दै सदन आइपुग्यो। सदन आइपुगे पछाडि उप प्रधानमन्त्री तथा हो ऊर्जा विकास मन्त्री, ऊर्जा मन्त्री राजेन्द्र ओलीले खायो। राजेन्द्र ओलीले उप प्रधानमन्त्री भए पछाडि विश्वासको मत कसलाई हाल्नु पर्यो? धुन्धुकारीलाई हाल्नु पर्यो। धुन्धुकारीलाई हाल्नु परे पछाडि पार्टीले व्हिप जारी गरो। अनि ज्ञानेन्द्र शाहीले प्रचण्डलाई भोट हाल्यो। पृथ्वी गोलो छ। अनि यो सांसद के को लागि? के को लागि?
हस्, यो महत्त्वपूर्ण जानकारी र यो समयका लागि तपाईँलाई धन्यवाद।
हस्त नमस्कार।